हेर्न सक्नुहुनेछ। र अहिलेलाई पनि सम्मान गर्दै हुनुहुन्छ पञ्चकोशी आर्थर डाँडाखर्क तमु समाज, गोर्खा तमु समाज, महालक्ष्मी पैँगिलामा तमु समाज अनि स्याङ्जा टक्सार तमु समाज।
दर्शक दीर्घाको चाहिँ अध्यक्षता ग्रहण गरिराख्नु भएको हाम्रो मामालाई हार्दिक धन्यवाद दिन्छु होइन, अवसर दिनुभएकोमा।
कृपया सम्पूर्णलाई फेरि पनि म अवगत गराउन चाहन्छु, अहिले पाँचवटा मात्रै समाज घरहरूको हामीले सम्मान कार्यक्रम सम्मान सत्रलाई जोडिरहेका छौँ।
जेनजी आन्दोलनका अगुवा होइन
अन्य समाजको हामीले नाम लिएपछि तपाईँहरू चाहिँ अध्यक्ष लगायत प्रतिनिधिहरू सम्पूर्ण स्टेजमा आइदिनु होला।
सुदन गुरुङलाई चाहिँ सम्मान कार्यक्रम गर्ने चाहिँ कार्यक्रममा चाहिँ हामी उपस्थित भएका छौँ।
अहिलेलाई पनि जम्मा पाँचवटा समाजहरू स्याङ्जा टक्सार तमु समाज, पञ्चकोशी आर्थर डाँडाखर्क तमु समाज, चित्रे तमु समाज र गोर्खा तमु समाज अनि महालक्ष्मी पैँगी लामा तमु समाज छ।
मामाको सम्पूर्ण होइन दर्शक श्रोताहरूलाई चाहिँ हेरेर आनन्द लिइदिनु होला भन्न चाहिँ चाहन्छु। त्यति हो, योभन्दा धेरै नभनौँ।
त्यस कारणले गर्दा अन्य समुदाय अन्य समाजहरू चाहिँ हामीले पुनः अर्को सम्मान सत्रमा जोड्नेछौँ। कृपया म फेरि तपाईँहरूलाई सम्पूर्णलाई स्टेजमा धेरै भिड भइरहेको छ। मैले लिएको नामहरूमध्येको पाँचवटा तमु समाजहरू मात्रै आइदिनु होला। अगाडि यो लाइभ तपाईँको चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको हुँदा अगाडि चाहिँ नगइदिनु होला है त। र साँच्चै यहाँ गुरुङ तमु कलाकार सङ्घबाट पनि सम्मान गर्दै हुनुहुन्छ।
यो आज सम्मान कार्यक्रमको विषयमा के भन्नु?
र अर्को हाम्रो अब यसपछिको सम्मान सत्रमा हामीले तपाईँहरू
आज एकदम खुसी लागिरहेको छ। हाम्रो यो जेनजीको अगुवाई चाहिँ हाम्रो चाहिँ एउटा जिल्लावासी, एउटा जिल्लावासीको चाहिँ आज चाहिँ सम्मान कार्यक्रममा हामी सहभागी भएका छौँ आज।
पर्वत हिले चम्रो तमु समाजका अध्यक्ष सुबेदार मेघबहादुर गुरुङज्यू, बुद्ध आमा समूह सक्नेरीका अध्यक्ष,
र आज चाहिँ देख्न सक्नुहुन्छ सुदन गुरुङले सम्मान गर्दै हुनुहुन्छ र हामी
बुद्ध आमा समूह सक्नेरीका अध्यक्ष धनदेवी गुरुङज्यू लगायत सम्पूर्ण तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला।
जम्मा खलकबाट।
हामीले अहिले तपाईँहरूलाई चाहिँ एकछिनमा आमन्त्रण गर्नेछौँ। त्यसै गरी मिलिजुली तमु समाज सक्नेरीका अध्यक्ष देविना गुरुङज्यू लगायतका प्रतिनिधिज्यूहरू तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला। अहिले हामी तपाईँहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्छौँ, त्यसपछि बल्ल तपाईँहरू चाहिँ स्टेजमा आइदिनु होला। अहिले अन्य समाजहरूको चाहिँ यहाँनिर सम्मान कार्यक्रम चलिरहेको हुँदा पर्वत हिले चम्रो तमु समाज, बुद्ध आमा समूह सक्नेरी, मिलिजुली तमु समाज सक्नेरी, पाउदुर काउले विजयपुर भाइ खलक र चेलीबेटी खलक यो चाहिँ तयारी अवस्थामा बसिदिनु होला है त।
छ्याजलो सबनमु। नमस्ते सबैजना, आदरणीय दाजुभाइ दिदीबहिनी तथा मेरा सम्पूर्ण समाज, जेनजीका साथीभाइहरू, अग्रजहरू सबैजनालाई हामी सबैजना जेनजीको तर्फबाट हजुरहरूलाई म नमस्कार टक्राउन चाहन्छु। धेरै कुरा छ आज जुन सम्मान दिनुभयो हजुरले, हजुर सबैजनाले यो सम्मान मलाई चाहिँ सम्मान जस्तो लागेन। के लाग्यो भन्दाखेरि चाहिँ यो आशीर्वाद जस्तो लाग्यो मलाई। यहाँ हजुरलाई कतिजना थाहा छैन होला, जेनजीहरूलाई कतिजना थाहा नहोला होइन। यहाँ जतिजना आमाहरूले, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूले यहाँ मलाई खादा उडाउँदै के भन्नुभयो थाहा छ? नडराउ है बाबु, लड है बाबु, तिमीलाई आशीर्वाद छ, देश बनाउनु पर्छ, देशको नाम राख्नुपर्छ। यो आशीर्वाद नै लिन आएको थियौँ हामी यहाँ। यो आशीर्वाद तपाईँको नेपालको भविष्य यसले निश्चित गर्छ। नेपालको भविष्य जुन चाहिँ सपना हामी सबै नेपालीले देखेका छौँ, यो आशीर्वादले मेरो विचारमा एक न एक दिन त्यो आशिष लाग्नेछ भन्ने मलाई विश्वास छ। र आज मेरो एउटा समाज, पूर्ण समाज, एउटा गुरुङ समुदाय नै सबै जेन्जीहरूको लागि उभिँदाखेरि मलाई एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। हाम्रो आमा, बुवा, बाजे जसरी हजुरले आज हामीलाई आशिष दिनुभयो, यो आशिष मेरो काँधमा मात्र हजुरले एउटा खादा राखिदिनु भएको, हामी सम्पूर्ण जेन्जी दाजुभाइहरू, शहीदहरू, घाइतेहरू सबैजनाको काँधमा तपाईँहरूले चाहिँ यो आशीर्वाद दिनुभएको धेरै धेरै धन्यवाद हजुरलाई। त्यतिखेरको समयमा हजुरलाई कति यो कौतूहलता होला, तपाईँहरूलाई कति कन्फ्युजन होला, तपाईँहरूलाई कति प्रश्न होला, कति कन्फ्युजन होला है। सायद आज म त्यतिखेर तपाईँको सुदन बस्नेत भइदिएको भए मेरो नागरिकतामाथि प्रश्न उठ्दैन थियो जस्तो लाग्यो मलाई आज आएर। सुदन ओली भइदिएको भए तपाईँको प्रश्न मेरो नागरिकतामाथि उठ्दैन थियो होला। तर राष्ट्रको हितको लागि, आफ्नो देशमा केही राम्रो होस् न, एउटा परिवर्तन होस् न भनेर एउटा लड्दै गर्दाखेरि एउटा राष्ट्रवादी भएको कारणले मात्र मेरो नागरिकतामा मेरो प्रश्न उठाइयो। आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आज मेरो नागरिकतामाथि प्रश्न उठाइयो। आज मेरो राष्ट्रियतापट्टि मेरो प्रश्न उठाइयो। आज हामी सम्पूर्ण नेपालीको परिवर्तनका आशामाथि प्रश्न उठाइयो। हामीले यो आन्दोलन यतिकै गरेको होइन, एउटा आशाले, एउटा सपनाले गरेको थियौँ। र यसमा जेन्जी मात्र थिएन, आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, दाजु हुनुहुन्थ्यो, काका हुनुहुन्थ्यो, सम्पूर्ण नेपाली हुनुहुन्थ्यो। यो सबै हामी नेपालीमाथि एउटा धावा हो, परिवर्तनमाथि एउटा धावा हो। It's an attack, it's an attack, यो एउटा अट्याक, हाम्रो आशामाथि अट्याक, यो परिवर्तनमाथि अट्याक, एउटा नयाँ नेपाल देख्नु चाहन्छु भनेर भन्दाखेरि त्यसमा अट्याक भनेपछि जो जो व्यक्तित्वहरू जो जो हुनुहुन्छ अहिलेसम्म, उहाँहरूले सत्ता धारण यत्रो 36 वर्ष गर्दाखेरि उहाँहरू राष्ट्रवादी थियो त? यत्रो काण्ड मचाउनु भयो, यत्रो ताण्डव मचाउनु भयो, हामी सबैलाई कति दुःख दियो। वीर गोर्खाली भनेर हामीलाई चिन्थ्यो, अहिले हाम्रो पासपोर्ट लिस्टको सबसे मुनिमा छ। कसले गरेर भयो? कसको सफलता हो यो? यो त उहाँहरूको सफलता होइन र। हाम्रो देश समृद्ध हुन सक्थ्यो, हाम्रो देशमा परिवर्तन आउन सक्थ्यो, हाम्रो नेताहरूलाई तपाईँको बाहिर इन्टरनेसनल प्लेटफर्महरूमा जाँदाखेरि तपाईँको इज्जत दिएर सम्मान गरेर उहाँहरूलाई स्वागत गर्न सकिन्थ्यो, तर त्यो स्वागत सबै हामीले गुमायौँ। र त्यही स्वागत फेरि आओस्, त्यही समृद्ध नेपाल फेरि देख्नु पाओस्, त्यही सपना फेरि हेर्नु पाओस् भनेर आज हामीले यो गरेको आन्दोलन हो। आज म यहाँ आउँदाखेरि मलाई घर आएको जस्तो फिल भएको छ, साँच्ची नै। न त मलाई भाषण दिन आयो, न त मलाई चिल्लो चिल्लो गफ टुक्का हान्नु आयो। मेरो संस्कारले, मेरो धरती माताले र मेरो समाजले मलाई सिकाएको कुरा भनेको आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ भनेर सिकाएर मैले सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई मैले ढोकेको। यो मेरो समाजले सिकाएको कुरा हो, मेरो संस्कृतिले सिकाएको, मेरो परम्पराले सिकाएको कुरा हो र यसलाई म कतै पनि लोप हुन दिँदिनँ। भलै जति पनि हामी मोडर्न हौँ, भलै हामी जति पनि वेस्टर्न हौँ, सोच बदलिला, तर आफ्नो संस्कार कहिले बदलिन सक्दैनौँ। जुन चाहिँ हाम्रो इमान जमान एउटा हाम्रो पहिचान हो, नेपाली भनेपछि एउटा पहिचान हो। मेरो बच्चा बच्ची आउनेवाला पिँढीलाई मैले के सिकाउने? मेरो आमा बुवाहरूले दिएको र मेरो समाजले दिएको मलाई संस्कार त्यही नै दिने हो, मैले उहाँहरूलाई दिनु सक्ने भनेको त्यही नै हो। तर अब जिम्मेवारी थपेको छ, अब एउटा नयाँ नेपाल दिनुपर्ने जिम्मेवारी थपेको छ। यो गुरुङलाई त्यति बोल्नु आउँदैन, मलाई थाहा छ, सबैजनाले त्यही नै भन्छ होइन। हाम्रो समाजलाई त्यसरी गरेर प्रश्न गर्छ, यो गुरुङलाई त्यसरी गरेर। हामीलाई बोल्नु नआए पनि हामीलाई काम गर्नु आउँछ, हामीलाई देखाउन आउँछ, हामीलाई गरिबलाई सहायता गर्न आउँछ, एउटा आमाको आँसु पुछ्न आउँछ, हामीलाई लड्न आउँछ, हामीलाई भिड्न आउँछ। हामीमा साहस छ, हामीमा आँट छ, जुन चाहिँ तपाईँहरूमा छैन। जुन चाहिँ तपाईँहरूमा त्यो हिम्मत भइदिएको आज देश परिवर्तन हुन्थ्यो होला, आज हामी यो आन्दोलन गर्नु पर्दैन थियो होला। आज हामी एउटा समाजमा बसेर नाचगान मात्र गर्दै बस्थ्यौँ होला, गएर परिवारसँग गएर खाजा खानु जान्थ्यौँ होला, डाँडा पाखा हेर्नु सक्थ्यौँ होला, आफ्नो देशको कुना काप्चा एक्सप्लोर गर्नु सक्थ्यौँ होला। तर त्यो मौका पनि तपाईँहरूले दिनु भएन, खाल्टै खाल्टोको बाटो बनाइदिनु भयो। खाल्टै खाल्टोको बाटो बनाएर एउटा नयाँ नेपालको सपना देखाउनुहुन्छ। कसरी हुन्छ त्यो सपना? त्यो बाटो त्यहाँसम्म पुग्दैमा र त्यो गन्तव्य र त्यो समय र त्यो लाग्ने टाइम कति लाग्छ, हाम्रो पिँढीले नदेख्नु पाउने भयो भनेर हामीले लडेको लडाइँ हो यो। आज हामीलाई आतङ्ककारी भनिन्छ। 23 गते, 23 गते, 23 गते फेरि म भन्न चाहन्छु र अझै फेरि म दोहोऱ्याउन चाहन्छु, 23 गते स्मरण रहोस्, त्यो दिन सरकारमा को थियो, सत्तामा को थियो? हामी त थिएनौँ। त्यो दिन तपाईँहरू हुनुहुन्थ्यो सत्तामा। त्यो दिन तपाईँहरूले चलाएको गोली हो, त्यो दिन बन्दुक बोक्ने तपाईँहरू हो, गोली हान्ने तपाईँहरू हो र आतङ्ककारी हामीलाई भन्नुहुन्छ। एउटा परिवर्तन देख्ने बच्चा आँखाभरि आँसु बोकेर प्लेकार्ड बोकिरहेको त्यो बच्चाको गिदी फुट्ने गरी तपाईँहरू प्रहार गर्नुहुन्छ र भन्नुहुन्छ कि त आतङ्ककारी हो, त्यो बच्चा आतङ्ककारी हो। 17 वर्ष 18 वर्षको बच्चाहरू आतङ्ककारी। कल्पना गर्नुहोस्, एउटा बच्चा जसले हातमा ढुङ्गा बोकेर एउटा आशाको साथ लडेको थियो, त्यो बच्चा आतङ्ककारी। बन्दुक बोक्ने मान्छेहरू चाहिँ आतङ्ककारी होइन, देशप्रेमी। भ्रष्टाचारी गर्ने मान्छेहरू देशप्रेमी। एउटा आमा गाउँमा तपाईँको बच्चा नपाउनु सक्दाखेरि तपाईँको उहाँलाई बाटोमा तपाईँको डोकोमा बोकेर ल्याइराख्दाखेरि उहाँको मृत्यु हुन्छ, उहाँ राष्ट्रवादी अनि हामी आतङ्ककारी। समाज कतातिर गइरहेछ, हाम्रो नेपाल कतातिर गइरहेछ? र फेरि यो आतङ्ककारी भन्नेहरू हेर्नुहोस् है, मान्छे विज्ञ विज्ञ जसले आफूलाई विज्ञ भनाउँदाहरू, हामीभन्दा धेरै ठुलो पाका जेठा पाका मान्छेहरू जसले चाहिँ हाम्रो लागि लड्दैनन् र आज त्यो लडाइँ हामीले लड्नु पर्यो। सानो सानो कलिला हात, एउटा कलम समाउने हातले लड्नु पर्यो। ढुङ्गा बोक्ने एउटा बाध्यता बनाउनु भयो, किनभने उहाँहरू त बुझ्नु हुँदैन रहेछ। र त्यो ढुङ्गाको बदलामा तपाईँको गोली प्रहार गरियो। आज त्यो वीर शहीदहरूलाई सम्झाउन चाहन्छु म, त्यो घाइतेहरूलाई सम्झाउन चाहन्छु, उहाँहरूको साहसलाई र सम्पूर्ण निमुखा बालबालिका, स्कुलको बच्चा, कलेजको बच्चाहरू जो एउटा नयाँ नेपालका लागि सडकमा आएर बन्छ होला देश भनेर आशाका साथ अगाडि आएको उहाँहरूलाई सम्झाउन चाहन्छु र उहाँहरूको साहसलाई म सलाम ठोक्न चाहन्छु। चिल्ला भाषण र शासन दुइटै गर्नु आउँछ हाम्रा नेताहरूलाई। अहिलेसम्म 36 वर्षसम्म गरेको छन् उहाँहरूले, कति राम्रो काम गर्नुभएको छ, तर धेरै नराम्रो काम गर्नुभएको छ। हजुरहरूलाई थाहा छ कि छैन, हाम्रो सरकार अहिलेसम्म 1 year and 2 months, 1 वर्ष 2 महिना मात्र सरकार चलेछ अहिलेसम्म। 42 years, 42 सालमा तपाईँको 34वटा गभर्मेन्ट चेन्ज भएको छ। अनि देश विकासको भाषण दिन थाल्नुहुन्छ। 1 वर्ष सरकार चलाएर तपाईँको देश विकास हुन्छ र 5 वर्षको सरकार चाहिन्छ देश विकास हुनको लागि, दीर्घकालीन सोच गराउनको लागि, आफ्नो प्लान्सहरू इम्प्लिमेन्टेसन गरेर परिवर्तन ल्याउनको लागि। यस्तो छ देश हाम्रो अहिले आएर है। यो भन्दै गर्दाखेरि मलाई दुई तिन कुराहरू अझै मलाई भन्नु मन लाग्यो, किनभने म यहाँ मैले भनिहालेँ, म एउटा भाषण दिन आएको होइन, एउटा आफ्नो आमा बुवाहरूसँग दाजुभाइसँग एउटा मेरो मनको कुराहरू एउटा व्यक्त गर्न आएको। मलाई लाग्छ कि त्यो नेताहरूले नबुझे पनि मेरो समाजले बुझ्छ, मेरो दाजुभाइले बुझ्छ, मेरो साथीभाइले बुझ्छ, हजुरहरूले बुझ्नुहुन्छ होला मलाई पक्का पनि मलाई विश्वास र मलाई राइट सल्लाह र सुझाव दिनुहुन्छ भने मलाई विश्वास छ। किनभने म परिपक्व छुइनँ भनेर मैले बार बार भन्दाखेरि यो परिपक्व छैन भन्दा मलाई निचा देखाउने हो त, मैले एक्सेप्ट गरेको छुइनँ, म परिपक्व छुइनँ। परिपक्व त तपाईँ पनि छैन, नत्र भए आज देश बनिसक्थ्यो। भाषण दिनु आउँदैमा तपाईँको परिपक्व हुँदैन, देश परिवर्तन गरेर परिवर्तन हुन्छ, नयाँ नेपाल देख्छ, भाषण दिएर होइन। र शासन गरेर पनि हुँदैन, जनताको सेवा गरेर हुन्छ। एउटा दुःख पाएको एउटा गरिब एउटा जनता गाउँको कुनामा आशा बोकेर बसिरहेको हुन्छ, नुनको लागि भए पनि। त्यो नुन त्यहाँ पुग्न यति गाह्रो छ, बाटो छैन, गाउँ गाउँमा गाउँ रितिसक्यो, आज सहर रितिँदैछ, भोलि देश रितिन्छ। कसलाई गर्नुहुन्छ शासन? कसलाई गर्नुहुन्छ शासन नेताज्यू? कसलाई गर्नुहुन्छ शासन? कसलाई गर्नुहुन्छ भाषण? यो जङ्गललाई, यो हिमाललाई, यो पहाडलाई जसलाई तपाईँले त्याग्नुभयो, जसलाई तपाईँले बेच्नुभयो, त्यसलाई गर्नुहुन्छ शासन? हाम्रो देश अहिले तपाईँहरूको कतिजना बच्चाहरू मलाई थाहा छ, आमा बुवाहरू हजुरहरूको लाउरेमा गएका छन् होला, मैले लाउरे मामाहरू पनि देखिरहेको छु यहाँ होइन। हजुरहरूको कतिजना बच्चाहरू हरेक परिवारबाट बाहिर गएका छन्। हामीमा देश बनाउनलाई त्यो हातै छैन। यो चाहियो नि त पाखुरा देश बनाउनलाई, त चाहियो नि दिमाग देश बनाउनलाई। र आज भन्छ हामीलाई आतङ्ककारी, जसले परिवर्तन खोजिरहेछ। र त्यही दाजुभाइ दिदीबहिनी बाहिर गयो भनेर अहिले लडेको लडाइँ हो। देश बनाउन आफ्नो साथीभाइहरू फिर्काउन न, लिएर आउँ उहाँलाई, देश बने साथी आइज घर आइज, दसैँ मनाऊँ, तास खेलौँ, घुम्नु जाउँ, त्यो झरनामा जाउँ, त्यो हिमालको नजिक जाउँ, त्यो नदीमा जाउँ, त्यो पहाडमा जाउँ र हेरौँ र आफूलाई माथिबाट हेरेर आफ्नो देशलाई हेरेर आहा कति राम्रो देश, हाम्रो देश बनेछ भनेर भन्न पाऊँ। त्यो चाहिएको छ हामीलाई परिवर्तन। कोही जानु नपरोस्। तपाईँको छोराले तपाईँको बिरामी हुँदाखेरि तपाईँलाई हेरचाह गर्ने, एउटा पानी तताउने मौका दिनुपर्छ हामीले देश बनाएर। अहिले तपाईँहरू बिरामी हुनुभयो भने तपाईँको छोरा छैन यहाँ, छोरी छैन यहाँ, कसले लिएर जान्छ हस्पिटल? कसले टेक गर्छ? बाबु गएर त पानी लिएर आइज भनेर भन्नु नपाउँदाखेरि तपाईँलाई कति चित्त दुख्छ होला? तपाईँलाई चाहेको हो र त्यो कुरा? तपाईँलाई चाहेको हो र त्यो कुरा? मलाई लाग्छ चाहेको होइन। आफ्नो बच्चा नानी आफ्नो छेउमा होस् भनेर कुन चाहिँ आमालाई चाहँदैन, कुन चाहिँ बाबालाई चाहँदैन? र त्यो बाध्यतावश बाबु 12 क्लास पढ, जा बाहिर जा, गएर पैसा कमाएर लिएर आइज, हामीले घर बनाउनु छ भनेर हामीले बाध्यतावश भन्नु परेको छ। यो स्थिति छ हाम्रो देशको, हाम्रो समाजको। र त्यही परिवर्तन गर्नको लागि हामी युवा पुस्ताहरू लडिरहेको हो र त्यही परिवर्तन गर्नको लागि अझै हामी लड्छौँ। 100 दिन होस्, 100 वर्ष होस्, मरुन्जेलसम्म लड्छौँ र आफ्नो देश परिवर्तन भएको हेर्न चाहन्छौँ। देखाएर छोड्छौँ हामी एक दिन। भलै अहिले नसकौँला, भलै अहिले नबुझौँला, तर हिजो गरेको गल्ती आज कहिले दोहोरिँदैन। यो म हजुरलाई बाचा दिन सक्छु हामी युवा पुस्ताबाट। अझै पनि तपाईँले देख्नुहुन्छ मेरो शिर ठाडो छ। यो शिरले तपाईँको हरेक जेन्जीको आवाजलाई रिप्रेजेन्ट गरिरहेको छ। कहिले झुक्दैन यो शिर, किनभने जब जुन दिन मेरो शिर झुक्छ त्यो दिन सबै जेन्जी युवा पुस्ताको शिर झुक्छ भनेर मैले विश्वास गर्छु। त्यही भएर यो शिर जब काटिँदाखेरि तपाईँको उच्च राखेर, छाती फुल्लाएर, देशको माया गरेर, नेपालको नाम लिएर, नेपालको आमालाई सम्झेर शानसँग आफू आफ्नो आत्मसमर्पण गर्नु म सक्छु। अझै मलाई थर्काउँदैछ मलाई जेल हाल्ने भनेर, लिएर जाऊ। आफ्नो धरती माताको लागि लड्दाखेरि जेल हुन्छ भने के मर्न पनि तयार छौँ हामीहरू युवाहरू। मलाई धेरै भन्नु मन छ, धेरै पीडा छ। र हामी यस्तो मेरो भाइहरू हेर्नुहोस्, यहाँ सबैलाई पीडा छ। आज तपाईँहरूलाई पनि पीडा छ, हिजो त्यो गाउँको मान्छेलाई पीडा छ, हिँड्दाखेरि त्यो मान्छेलाई पीडा छ, हस्पिटल जाँदाखेरि तपाईँको स्ट्रेचरमा ड्याङ ड्याङ गरेर आउनु पीडा छ, एयरपोर्टबाट झर्दाखेरि पीडा छ, पढ्दाखेरि पीडा छ, खाँदाखेरि पीडा छ, हिँड्दाखेरि पीडा छ। अनि उहाँले भन्छ समृद्ध नेपाल भनेर भन्नुहुन्छ, सुखी नेपाली भनेर भाषण दिनुहुन्छ। मलाई हाँस उठ्छ आज त्यस्तो सपना देखाउँदाखेरि, त्यस्तो खोक्रो सपनाहरू हामीलाई देखाउँदाखेरि मलाई हाँस उठ्छ। म भलै एउटा राम्रो नेता नहोला, तर म एउटा राम्रो जनता चाहिँ पक्कै पनि हो र हामी सबैजना राम्रो जनता नै हो भनेर म बुझ्न चाहन्छु। आमाले एउटा कुरा गर्नुभएको थियो, सल्लाहकार भएन।
म आमालाई भन्न चाहन्छु, सल्लाहकारहरू सबै सेल्फिस छन्, यति सेल्फिस छन् कि आज गृहमन्त्रीको पदमा बसिराख्नु भएको छ बच्चाको रगतले। त्यो सल्लाहकार राष्ट्रपति निवासमा 24 गतिको होइन, तपाईँको 25 गतिको दिन होइन, 25 गतिको दिन सल्लाहकारको रूपमा को आएको थियो? हजुरहरूलाई प्रश्न होला, तपाईँहरूलाई कन्फ्युजन होला। आज म मिडिया मार्फत, यही मञ्च मार्फत म भन्न चाहन्छु, त्यतिखेर ओम प्रकाश अर्याल भन्ने एउटा व्यक्तित्व थियो जसले आफूलाई कानुनी सल्लाहकार भएर हामीलाई गुमराह बनाउनु भयो र आज गृह मन्त्रालयको पद, रगत लागेको बच्चाको पदमा बसेर शानसँग गफ हानिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो त्यतिखेर। उहाँले आफूलाई कानुनविद, म कानुनी एक्सपर्ट भनेर मलाई चिनाइरहेको थियो। म लडिरहेको थिएँ त्यतिखेर एक्लै, कर्फ्यू थियो, नेता सबै भागाभाग, सबै लुकेको। अहिलेको अगुवा भनाउँदाहरू अहिले ठुल्ठुला भाषण ठोक्दै हिँडेकाहरू सबै लुकेर बसिरहेको थियो। त्यतिखेर हामीले साहस देखेर, हामी युवा पुस्ता 15-20 जनाले आवाज देखाएर, साहस देखाएर हामी अगाडि बढेर कर्फ्यूमा पनि हामी अगाडि बढ्यौँ, आफ्नो देशलाई बचाउनुपर्छ भन्दै। त्यो युवा पुस्ता हो। र त्यतिखेर तपाईँको राष्ट्रपतिले मलाई एक्लै बोलाउनु भयो। मैले भने कि म एक्लै आउँदिनँ, मेरो जेन्जी साथीभाइहरूसँग आउँछु भनेर मैले भने, तर उहाँहरूले दिनु भएन। मैले भने हुँदैन, मलाई जेन्जीले म्यान्डेट दिएको कुरा हो, किन उहाँहरूले मलाई एउटा अगुवा, एउटा आफ्नो अभिभावक भनेपछि तपाईँहरूलाई कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेपछि उहाँहरूले हामी सुशीला कार्कीलाई बनाउन चाहन्छौँ, किनभने बालेन र हर्क साम्पाङले फोन उठाएन भनेर भन्नुभयो। र त्यो भनिसकेपछि मलाई मेरो भाइ बहिनीले अभिभावकको रूपमा मलाई एउटा जिम्मेवारी दिइसकेपछि त्यो मेरो कर्तव्य हो, एउटा दाईको हिसाबले, एउटा अभिभावकको हिसाबले त्यसलाई पुरा गर्नु, चाहे लडेर होस् चाहे मरेर होस्, त्यही भएर मैले पुरा गर्नुपर्ने मेरो बाध्यता र मैले गरिपठाएँ त्यसलाई। त्यतिखेर एक थोपा पानी खाइएन, एउटा सिता भात खाइएन, 6 दिनसम्म हजुरको म सुत्या थिइनँ, मेरो सम्पूर्ण टिम सुत्या थिएन, सिटामोल खाँदै र पानी खाँदै हामी लडिरहेको थियौँ। देश कतातिर जाने होला, कसले भड्काउने होला, कसले लाने पो हो कि, इन्डिया आउने हो कि चाइना पो आउने हो कि, बा विदेशी आउने हो कि, एलियन पो आउने हो कि, बा को आउने हो त यहाँ, यो त हाम्रो आन्दोलन हो, अरू आउनु दिनु हुँदैन भनेर बच्चाहरूले मलाई भनिसकेपछि ल भनेर त्यसपछि हामी लड्यौँ। त्यतिखेर ओम प्रकाश अर्याल मेरो साइडमा बस्नुभयो कानुनी सल्लाहकार भएर, र सल्लाह दिएको ताल हेर्नुहोस् त्यहाँ। अहिले हामी जुन स्थितिमा थियौँ, यो परिवर्तनको आशालाई मारेर आज ओम प्रकाश अर्याल जो गृहमन्त्री हुनुहुन्छ, उहाँलाई म ठाडो च्यालेन्ज दिन्छु यहाँबाट, उहाँको सल्लाह अनुसारमा यो भएको चिज हो। उहाँले हामीलाई राइट सल्लाह दिनु भएन। त्यतिखेर भन्नु सक्नुहुन्थ्यो कि बाबु तपाईँहरूको जेन्जीको माग पुरा हुन सक्दैन, यो संविधान तपाईँको यसरी नै रह्यो भने र यसलाई संशोधन गर्नु सकिएन भने अर तपाईँले एकचोटि फेरि गएर सल्लाह गर्नुहोला, किनभने तपाईँको माग पुरा हुन सक्दैन भनेर उहाँले सल्लाह दिनु सक्नुहुन्थ्यो। तर उहाँले गलत सल्लाह दिनुभयो। अब कसलाई विश्वास गर्ने आमा? सबै एक्सपर्टहरू भनाउँदाहरू कोही मन्त्रीको लागि आउँछन्, कोही पदको लागि आउँछन्, कोही के भनेर आउँछन्, देशको लागि कोही पनि आएन। यो देश, यो जन्मभूमि जसले गर्दा हाम्रो नेपालको नागरिकतामा तपाईँको नेपाली भन्ने चिन्छ, देश विदेशमा एउटा वीर गोर्खाली भनेर चिन्छ, सबैजना आफ्नो आफ्नो सेल्फिसनेसमा आयो। र त्यो पदलाई हेर्नुहोस्, अवसर पाउँदाखेरि हामीले त्यागेको पद, राष्ट्रपति निवासमा एउटा प्रधानमन्त्रीको पद हामीले त्यागेको, हामी युवाहरूको मन कति ठुलो होला, हामीले एउटा पद त्यागेको, प्रधानमन्त्रीको पद त्यागेको, मन्त्रीको पद त्यागेको, हाम्रो मन कति ठुलो होला, हाम्रो देश विकास र परिवर्तनका लागि लडेको युवाहरूको मन कति ठुलो होला। आज त्यो ठाउँमा कुनै नेता भएको भए कुनै पद छोड्थ्यो? छोड्दैन थियो। आज त्यो ठाउँमा कुनै नेतागिरी गर्दै हिँड्ने कुनै पार्टीको मान्छे भइदियो भए त्यो पद छोड्थ्यो होला त? छोड्दैन थियो। मन्त्री पद होइन, प्रधानमन्त्री पद होइन, सानो सानो पद पनि उहाँहरूले छोड्दैन थियो। हामीले त्यागेको पद देशको लागि, देशको हितको लागि, नयाँ सोचको लागि, नयाँ परिवर्तनको लागि हामीले त्यागेको पद, त्यही पद हो आज प्रधानमन्त्री पद, गृह मन्त्रालयको पद, राष्ट्रपतिको पदहरू, सबै पदहरू युवा पुस्ताले त्यागेको पद, आफ्नो देशको लागि त्यागेको पद। र त्यो पद म व्यक्तिगत रूपमा नै मैले त्यागेको हुनाले मेरो समाजले त्यागेको पद पनि म भन्न चाहन्छु, देशको लागि त्यागेको पद भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुर। Thank you so much.